सबैभन्दा राम्रो स्ट्याटस लेख्ने मान्छे नभएदेखि पनि जोड्नु नारायण गाउँले भनेर नाम छ उहाँको, त्यसको सबै फ्यान हुनुहुन्छ तपाईँहरू। नारायण गाउँलेज्यू इङ्ल्यान्डको राज्य समितिको सचिव हुनुहुन्छ नारायण गाउँलेज्यू। त्यस्तै गरेर मैले यो नामक्रम चाहिँ उल्टो पाल्टो खर्र 5 मिनट अगाडि यहाँ नाच्दा नाच्दै दौडेर गएर लेखेको भएको हुनाले नाम उल्टो पाल्टो छ, नामले केही गर्दैन, तलमाथिले केही गर्दैन, उम्मेदवारलाई राम्रोसित चिनिदिनुहुन्छ। हाम्रो महिला उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ विमला लिम्बूज्यू। त्यस्तै गरेर महिला संयोजकमा हुनुहुन्छ क्षमता ढकालज्यू। अनि एकदमै पपुलर दिदी, दिदीको नाम लिँदाखेरि पनि गर्वले एकदम छाती फुल्छ, ओहो मेरो दिदी भनेर भन्न लायकको। पद सानो ठुलो हुँदैन, काम गरेर गर्ने कुरा सानो ठुलो हुन्छ। हाम्रो तारा दिदी हुनुहुन्छ, एनसिसी सदस्य तारा गुरुङज्यू। हामीले समावेशी र साझा त्यसैले भनेको, तारा दिदी हामीसँग हुनुहुन्छ, हाम्रो आदरणीय दिदी। त्यस्तै गरेर अहिले वर्तमान सदस्य तथा आइसिसीको उम्मेदवार होमनाथ पौडेलज्यू। त्यस्तै गरेर हाम्रो कोष सञ्चालन गर्ने एकदमै चिर परिचित साथी, उहाँ इन्जिनियर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, पढे लेखेको विद्वान हाम्रो भाइ तेजेन्द्र रोका मगरज्यू। त्यस्तै गरेर सदस्यमा हुनुहुन्छ लालबहादुर गुरुङज्यू। लालजी हजुरलाई एकदम welcome छ। सरी, हाम्रो यहाँ यो इङ्ल्यान्डको राज्य समितिको अध्यक्षज्यू पनि आउनु भएको छ धेरै टाढाबाट, हाम्रो भीम सरु मगरज्यू। उहाँलाई चाहिँ भोट दिनुहोस्, यदि त्यस्तो केही भएछ भने पनि आइटीको काम चाहिँ सबै खोजी खोजी उहाँलाई लगाए हुन्छ, उहाँले सित्तैमा गरिदिनुहुन्छ है। अब हामीसँग हुनुहुन्छ यो इङ्ल्यान्ड राज्य समितिको सदस्य श्री प्रकाश नेउपानेज्यू। हाम्रो एनआरएन युके को सदस्य सर, यहीँको लोकल मान्छे, चिर परिचित, यदि कसैलाई जागिर चाहियो भने चाहिँ प्रभुजीलाई सम्पर्क गरे हुन्छ है, एजेन्सी खोलेर बस्नु भएको छ, जागिर दिने एजेन्सी प्रभु नेउपानेज्यू। अरू कोही पनि अहिले एनआरएन युके को उम्मेदवार बन्नु भएको छ र छुट्नु भएको छ भने प्लिज मलाई जानकारी दिनु। ए, मलाई त चिन्नु भएको छ र नमस्कार, म पनि आइसिसीको उम्मेदवार कृष्ण तिवारी हो। मेरो घर यही वाटफोर्डमै हो। मेरो बिजनेस चाहिँ रेनस लेनमा छ, रेनस लेन पोस्ट अफिस चाहिँ मेरो बिजनेस हो। यो तीजको कार्यक्रमको एउटा सानो सल्लाह गर्दाखेरिको आयोजक मध्येको मेरो श्रीमतीज्यू हुनुहुन्छ, यहाँ अगाडि ऊ छोरी लिएर बस्नु भएको छ, उहाँलाई साथ समर्थन दिएको हो मैले पनि। म अब धेरै बेरसम्म हामी कोही बोल्ने होइन, खालि अनुहार मात्रै चिन्नु, यी अनुहार हुन्, यी अनुहारहरू फोटोमा पनि पछि भोट दिने बेलामा पनि आउँछ। कम्प्लिटली साझा, कम्प्लिटली समावेशी हो हामी सबैजना। म अब यो माइक चाहिँ दुई शब्द अध्यक्षज्यू, अब हाम्रो एनआरएन युके को हुनेवाला अध्यक्षले के भन्नुहुन्न रहेछ त्यो त सुन्न पर्यो नि सबैजनाले। 2 मिनट उहाँको कुरा सुनिदिनुहोस्, म माइक दिन्छु शेर दाईलाई। होइन, नारायण गाउँलेलाई भनिसक्यो हो त अघि नै। ओ त्यत्रोसित व्याख्या गरेँ, फेसबुकमा एड गर्नु भनेर भने मान्छे नै आएर हिँड्छ। ल मैले अब यो माइक चाहिँ शेर दाईलाई हस्तान्तरण गरेँ त। Thank you.
धन्यवाद कृष्ण भाइ। हामी गैरआवासीय नेपाली सङ्घ 19-21 को प्रत्याशीहरू जो आज तपाईँहरूको माझमा छौँ, हामीलाई यो भव्य रूपले स्वागत गर्नुभयो। यहाँहरूले नाच्दा नाच्दै वर्ष दिनको तीजमा रमाइलो गर्दा गर्दै हामी डिस्टर्ब गर्न पुग्यौँ, जसले गर्दा म र मेरो टिम सम्पूर्ण टिमको तर्फबाट यहाँहरूप्रति क्षमा चाहन्छौँ र हामी एकैचोटि यहाँहरू सबैलाई ह्याप्पी तीज र नमन गर्न चाहन्छौँ। यो र हामी एकैचोटि यहाँहरू सबैलाई।
ह्याप्पी तीज र नमन गर्न चाहन्छौँ। यो तीज यहाँहरू विशेष आदरणीय मुमा दिदीबहिनीहरू आज एउटा असाध्यै राम्रो पहिरनमा पहिरिनु भएको छ, सजिनु भएको छ। यहाँहरूलाई याद छ यो पहिरन जुन बेला तपाईँहरूले गर्नुहुन्छ आफ्नो भविष्य, आफूले चाहेको जीवनसाथीको घरमा यहाँहरूलाई स्वागत गर्दा यही पहिरनबाट तपाईँहरू ससज्जित भएर यहाँको जीवनसाथीको घरमा, नयाँ घरमा तपाईँहरू पुग्नुहुन्छ। यो पहिरन हामी सबै नेपालीहरूको गौरव र सम्मान हो र यसरी तपाईँहरू जसरी यो सम्मान भएर त्यो घरमा पुग्नुहुन्छ, हामी सबै नेपालीहरूले यहाँहरूलाई सधैँ यो सम्मान अमर रहोस्। हामी सबै यसरी तपाईँहरूलाई सम्मान गर्न पाऊँ, म त्यो अनुरोध गर्न चाहन्छु। हामी भगवान्सँग यही प्रार्थना गर्न चाहन्छौँ, तपाईँहरूको यो रातो सारी चुरा सयौँ सयौँ वर्षसम्म बाँचिरहोस्। तपाईँहरूलाई यो हामी कामना गर्न चाहन्छौँ। तपाईँहरूले यो सयौँ वर्षसम्म तपाईँको शरीरमा यो हामीले देखिरहन पाऊँ, हामी सबैको भगवान्सँग यही प्रार्थना छ। र म तपाईँहरूलाई लामो समय लिन एमजीले भनिसक्नु भएको छ, जम्मा 10 मिनट समय दिनुभएको छ। आदरणीय दिदीबहिनी, पछाडि दाजुभाइहरू पनि हुनुहुन्छ। हामी एउटा समावेशी टिम लिएर अगाडि बढ्दैछौँ। हामी यहाँ कुनै अपर्च्युनिटी लिन आएका छैनौँ, हामी यहाँ कुनै सेलिब्रेटी हुन आएका छैनौँ। हामी सुरुका दिनदेखि गैर आवासीय नेपाली सङ्घमा केही गर्छौँ त्यो भावना बोकेर आज हामीले 13,890 सदस्य बनाएर संसारको सबैभन्दा ठुलो एमसिसी म आफै संयोजक भएको थिएँ र त्यो संयोजक हुँदा मेरा प्रत्याशी चार चारजना उपाध्यक्षहरू यहाँ हुनुहुन्छ। तिनजनाले तपाईँहरूलाई देखिसक्नुभयो। एउटा सिनियर दाई जसले सुरुको दिनदेखि बाँचेको आधी उमेर संस्थालाई दियो, बाँचेर कमाएको आधी सम्पत्ति समाजलाई दियो, त्यही व्यक्ति अगाडि बढिरहेको छ। त्यही व्यक्तिलाई सम्मान गरेर एनआरएनको अध्यक्ष बनाउनु पर्छ भनेर तीन तीनजना मेरा आदरणीय उपाध्यक्षहरूले मलाई पनि अधिकार दिइसक्नु भएको छ, सम्मान गरिसक्नु भएको छ। यहाँहरूले पनि त्यसरी नै यहाँहरूको अमूल्य भोट दिएर हामी यो जुन चाहिँ उदार भावना बोकेर सबै नेपालीको मन र भावनालाई बुझेर हामीले समृद्ध नेपाल र समृद्ध एनआरएन बनाउँछौँ भनेर हामीले अगाडि बढिरहेका छौँ। त्यसमा यहाँहरूले साथ दिनुहोला भनी हामी सबैको टिमबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र म लामो समय लिन चाहदिनँ। यहाँहरूको नजिक 14 सेप्टेम्बर आउँदैछ। कति काममा हुनुहुन्छ, कति हुनुहुन्न होला। हाम्रो लागि यो एनआरएन सफल पार्नको निम्ति, हामीलाई अगाडि बढेर काम गर्नको निम्ति, हामीलाई यो काम गर्ने सेवा, तपाईँहरूको सेवा गर्नको निम्ति त्यो दिनमा छुट्टी हालेर यहाँहरूको अमूल्य भोट हामीलाई दिएर यो टिमलाई जिताइदिनु हुन पनि म सम्पूर्ण आदरणीय मेरा श्रद्धेय दिदीबहिनी दाजुभाइहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र अन्तमा यहाँहरूको यति राम्रो प्रोग्राम चल्दा चल्दै फेरि पनि हामी यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको समय लियौँ, त्यो समय हामीलाई दिनुभयो, सम्मान दिनुभयो। यो एनआरएनमा हामी 19-21मा जुन चुनाव हामी जितेर जान्छौँ, यो तपाईँहरूको क्षण, यो तपाईँहरूले दिनुभएको सम्मान हामी कहिल्यै पनि भुल्ने छैनौँ भन्ने बाचा गर्दै हाम्रो यो चाहिँ सबै साथीको टिमबाट र यहाँहरूलाई आजको रात रमाइलो होस् र ह्याप्पी तीज भन्दै यहाँहरू सम्पूर्ण श्रद्धेय दिदीबहिनीहरूलाई तपाईँहरूले जिताएको यो तीजको व्रत लिएर जुन जुन मागहरू गर्नुभएको छ, उद्देश्य लिनुभएको छ, त्यो सबै पुरा होस् भन्दै मेरो शब्द यहीँ अन्त गर्दछु। जय एनआरएन।
Thank you very much.